सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी आइक्यू सम्बन्धी क्वेसनहरू लिएर आएका छौँ। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, संघीय खरिदार, काेशी प्रदेश लगायतका सम्पूर्ण प्रथम पत्रको लागि उपयोगी रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो आइक्यूको पहिलो क्वेसन यस प्रकार रहेको छ। भरत 5 किलोमिटर दक्षिण लाग्छ र दक्षिण यसरी लाग्छ र दायाँतर्फ फर्कन्छ। 3 किलोमिटर हिँडेपछि ऊ बायाँ फर्कन्छ, फर्की 5 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ भनेको छ क्वेसनले। के भनेको छ भने भरत 5 किलोमिटर दक्षिण लाग्छ भनेको छ। यता भरत छ, भरत चाहिँ 5 किलोमिटर कता गयो त? दक्षिण। यो चाहिँ 5 किलोमिटर दक्षिण गयो। दक्षिण भनेको तर तल है, उत्तर, दक्षिण, पूर्व, पश्चिम रहेको छ। यहाँहरू हेर्न सक्नुहुन्छ। 5 किलोमिटर दक्षिण लाग्छ र बायाँ फर्कन्छ, बायाँतर्फ फर्किन्छ र 3 किलोमिटर हिँड्छ भनेको छ। दायाँतर्फ, सरी बायाँ होइन दायाँ। अब ऊ भरत चाहिँ यो एरोतिर छ नि त। अब यता छ भने उसको दायाँ कता हुन्छ त? दायाँ यता हुन्छ। दायाँ हिँडेर ऊ कति हिँड्छ त? 3 किलोमिटर ऊ दायाँ जान्छ। हिँडेपछि ऊ फेरि बायाँ फर्किएर चाहिँ 5 किलोमिटर हिँड्छ भनेको छ। उसको यता छ, उसको बायाँ कता हुन्छ त? बायाँ यता हुन्छ। ऊ कति हिँड्यो त? 5 किलोमिटर फेरि बायाँ हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ भनेको, सुरुको बिन्दु यता छ, अहिलेको बिन्दु यता छ भने उनी कुन दिशातिर छ त? यहाँहरू हेर्न सक्नुहुन्छ। अब एउटा ड्र गरेर हेरौँ। यो चाहिँ हाम्रो इस्ट रहेको छ, यो वेस्ट हुन्छ, यो नर्थ हुन्छ, यो साउथ हुन्छ। अब ऊ कता छ त? यो बिन्दुमा छ। यो भनेको के हुन्छ त? यो भनेको साउथ वेस्ट अर्थात् दक्षिण पश्चिम। अहिले ऊ कुन दिशामा छ त? यतादेखि यता दक्षिण पश्चिममा रहेको छ। Option number D is the right answer. त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। निशाना पश्चिम फर्की उभिएकी छ। यदि ऊ घडीको सुई घुम्ने दिशाको विपरीत 90 डिग्रीमा घुम्छे र अन्त्यमा घडीको सुई घुम्ने दिशामा 270 डिग्री घुम्छे भने ऊ अहिले कुन दिशामा फर्किएकी छ भनेको छ। ऊ क्लकवाइज CW equal to 270 degree घुम्छे र एन्टी क्लकवाइज चाहिँ ऊ कति घुम्छ त? 90 डिग्री चाहिँ ऊ एन्टी क्लकवाइज घुम्छे। यो घटाइदिने, क्लकवाइजबाट जुन घडी घुम्ने दिशादेखि घडी घुम्ने दिशाको विपरीत दिशालाई चाहिँ घटाइदिने। अब घटाउने हो भने 270 देखि 90 घटायो भने कति हुन्छ त? 180 हुन्छ। यो के हुन्छ त? प्लस अर्थात् क्लकवाइज हुन्छ है। क्लकवाइज 180 डिग्री ऊ घुम्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, फेरि राम्रोसँग हेर्नु होला। निशाना के छ त? पश्चिमतर्फ उभिएकी छ। निशाना कहाँ छ त? यता, पश्चिम भनेको यता, यो यता छ भने ऊ क्लकवाइज 180 डिग्री घुम्छ है। यो 90 डिग्री, यो 90 डिग्री, 180 डिग्री। यताबाट यो घुमेर यता पुग्दाखेरि कति हुन्छ त? यो के हो त? इस्ट, पूर्व रहेको छ। त्यही भएर निशाना पश्चिम फर्की उभिएकी छ, ऊ चाहिँ क्लकवाइज चाहिँ 270 डिग्री र एन्टी क्लकवाइज 90 डिग्री घुमेर चाहिँ कता पुग्छ त? ऊ फेरि पूर्वमा नै पुग्छ। यसलाई चाहिँ तपाईँहरू यसरी पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई सजिलो सर्ट मेथड रहेको छ यो चाहिँ। यो तपाईँ यसरी पनि हेर्न सक्नुहुन्छ, यसरी घुमाएर नि हेर्न सक्नुहुन्छ। निशाना कहाँ छ त अहिले? वेस्टमा रहेको छ। यताबाट चाहिँ ऊ एन्टी क्लकवाइज 90 डिग्री घुम्यो, 90 डिग्री घुमेर ऊ साउथमा पुग्यो। फेरि यहाँबाट चाहिँ क्लकवाइज ऊ 270 डिग्री घुम्छ होइन, 290 फेरि घुम्छ, 90 दुना 180, 180मा 90 गरेर कति हुन्छ त? 270 डिग्री भयो। यो नै के हुन्छ त? इस्ट अर्थात् पूर्व नै हुन्छ। जसरी नै गर्न सक्नुहुन्छ यहाँहरू, या त क्लकवाइजलाईबाट चाहिँ एन्टी क्लकवाइज घटाइदिने अर्थात् त्यो फिगरमा देखाएर गर्ने तपाईँको इच्छा रहेको छ। जस्तो क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। सही विकल्प छनौट गर्नुहोस् भनेको छ। वृत्तको परिधि भए झैँ वर्गको के हुन्छ भनेको छ। वृत्तको परिधि भए चाहिँ वर्गको चाहिँ के हुन्छ?
तपाईहरु हेर्न सक्नुहुन्छ वृत्त भन्यो भने यो वृत्तको यस्तो परिधि भए जस्तै वर्गको के हुन्छ त? वर्गको पनि एउटा दुईटा तीनटा चारवटा, यसलाई के भन्छ त? परिमिति भन्छ। Option number D is the अथवा घ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, तीनवटा घडीहरू क्रमशः 20 मिनेट, 30 मिनेट र 40 मिनेटको अन्तरमा बज्दछन् भनेको छ। तीनवटा घडी छन् जुन चाहिँ 20 मिनेटको अन्तरमा एउटा, 30 मिनेटको अन्तरमा दोस्रो र 40 मिनेटको अन्तरमा तेस्रो गरेर चाहिँ बज्ने गर्दछन्। यदि ती घडीहरू बिहान 11 बजे एकसाथ बजेका थिए भने अर्को पटक चाहिँ कुन समयमा यी तीनवटै घडीहरू एकैसाथ बज्छन् भनेको छ। तपाईहरुले क्वेसन बुझ्नु भएको छ। तीनवटा घडीहरू छन् जुन चाहिँ यो 20 मिनेट, 30 मिनेट र 40 मिनेटको अन्तरमा बज्ने गर्दछन् र तिनीहरू 11 बजे एकसाथ बजेको थिए भने चाहिँ अब दोस्रोचोटि चाहिँ एकैसाथ चाहिँ कतिखेर बज्छन् भनेको क्वेसनले। यहाँ हेर्न सक्नुहुन्छ घडी ए कति छ, ए बी र सी गरेर तीनटा घडी छन् जुन चाहिँ 20 मिनेट, 30 मिनेट र 40 मिनेटको अन्तरमा बज्छन्। यिन तिनटैको एलसिएम के हुन्छ त? एलसिएम इक्वल टु तिनटैको एलसिएम कति हुन्छ? 120। यिनीहरू तिनटैको एलसिएम हुन्छ। 120 मिनेट भनेको चाहिँ 2 घन्टा रहेको छ। अब 2 घन्टा भनेको चाहिँ अब जस्तो 2 घन्टा पछि यिनीहरू चाहिँ एक आपसमा तीनवटै सँगै बज्छन् हैन। अब चाहिँ हाम्रो 11 बजे सँगै बजेको थिए भने यिनीहरू 2 घन्टा जोडे 11मा 11 प्लस 2 इक्वल टु 12, 1 बजे चाहिँ यिनीहरू तीनवटै घन्टीहरू एकसाथ बज्दछन्। Option number A is the right answer, 1 बजे चाहिँ है। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, यदि पी रुट संख्या जुन प्राइम नम्बर हो भने तलका मध्ये कुन चाहिँ संख्या रुट संख्या हुन सक्छ भनेको। रुट संख्या भनेको के हो फर्स्टमा त्यो थाहा हुनु पर्यो। प्राइम नम्बर भनेको चाहिँ एउटा त्यस्तो नम्बर हो जुनमा चाहिँ आफूले एउटा एक वानले अर्थात् आफूले मात्र डिभाइड जाने डिजिट जुन नम्बर छ त्यो चाहिँ प्राइम नम्बर रहेको छ। जस्तै 2, 3, 5, 7, 11, यो चाहिँ हाम्रो प्राइम नम्बर। यस्तो गर्दा गर्दै 13, 17, 19, यसरी 23, यिनीहरू चाहिँ के हो? प्राइम नम्बरहरू रहेको छ। अब यो प्राइम नम्बरहरू चाहिँ विकल्प कुन चाहिँ रुट संख्या हुन सक्छ? यहाँ चाहिँ एमा पी बाई टू दिएको छ, पी माइनस टू दिएको छ, पी स्क्वायर दिएको छ, थ्री पी दिएको छ। अब जस्तै यहाँ हेर्नु तपाईँ सेभेनलाई राखौँ होइन इक्जाम्पलको लागि, सेभेन बाई टू भनेको चाहिँ कति भयो त? 3.5 समथिङ 3.5 हुन्छ। यो प्राइम नम्बर होइन। अब सेभेनलाई minus seven minus two equal to कति हुन्छ त? 5 हुन्छ। यो के हो त? प्राइम नम्बर हो। अझ यसै सेभेनलाई नै सेभेन स्क्वायर गरौँ त हुन्छ 49, यो हो त? होइन। अनि त्यसै गरी सेभेनलाई चाहिँ थ्रीले मल्टिप्लाई गऱ्यो भने 21, यो हो त। यिनीहरूमा मिल्दोजुल्दो कुन रहेको छ त? Option number B, P minus two equal चाहिँ हाम्रो रुट संख्या हुन सक्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, भोलिको पर्सिको अस्तिको हिजो सोमबार भए भोलि के बार होला भनेको छ। तपाईँ एकछिन राम्रोसँग बुझ्नु है। भोलिको पर्सिको अस्तिको हिजो सोमबार भए भोलि के बार होला? यहाँ हेर्नु, एट फर्स्ट यसो लाइनहरू तान्नु होला। यो भनेको के त? आज एउटा लाइन छ है। अब आज भयो, आजदेखि सुरु गर्नु पर्यो। आज भनेको आजको आज होइन, भोलिको, भोलि भने यता, भोलिको पर्सि, भोलिको चाहिँ यो भोलि भयो, भोलिको पर्सि भनेको नि भोलि फेरि पर्सि, पर्सिको अस्ति, हिजो अस्ति, अस्तिको हिजो, हिजो भन्यो भने फेरि आजमै आयो। आज के बार रहेछ त? मन्डे रहेछ आज है। बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? एउटा आज भन्ने सुरु कुनै यस्तो क्वेसनहरू बनाउँदाखेरि कहिले पनि आजदेखि सुरु गर्ने, जहिले जुनसुकै सोधेको भए पनि। एट फर्स्ट आज बनाए हामीले, आजको भोलि, भोलि भनेको यो भयो, आजको भोलिमा गयो होइन। भोलिको पर्सि, भोलि भन्ने चाहिँ आज भयो, यसलाई चाहिँ पर्सि भन्ने, भोलि पर्सि, पर्सिको अस्ति भनेको छ। अब पर्सि भन्ने यता पुग्यो, पर्सिको अस्ति, हिजो अस्ति, अस्तिको हिजो के बार रहेछ त? आज। हिजोको अस्ति भनेको चाहिँ अब आजमा पुग्यो होइन। यो चाहिँ के हो त? हाम्रो मन्डे हो भने हो भने भोलि के बार हुन्छ? आज यो मन्डे हो, यसको भोलि चाहिँ के बार भयो त? ट्युसडे हुन्छ। Option number B is the right answer. त्यसै गरी यदि ABLE equal to 4, BINDER equal to 4, LATINA equal to 9 भए LINGERIE equal to के हुन्छ भनेको छ। यहाँ चाहिँ कुन के लागेको छ, कुन फर्मुला छ, कुन टेक्निक युज भएको छ, तपाईहरुले त्यो बुझ्नुपर्ने हुन्छ। फर्स्टमा यता हेर्नु, ABLE 4 कसरी भयो? चारवटा डिजिट भएर 4 भएको हो भन्न मिल्छ? मिल्दैन, किनकि 1 2 3 4 5 6 पनि 4 छ। यता चाहिँ कुन रुल लागू भएको छ भने भावल साउन्डहरू AEIOU। फर्स्टमा त vowel V equal to AEIOU चाहिँ के हो त? भावल साउन्डहरू रहेको छ। जुन ए र ई भावल साउन्ड हो, दुईवटा भावल साउन्डको स्क्वायर कति हुन्छ त? दुईवटा भावल साउन्ड रहेको छ, ए र ई चाहिँ दुईटा टूवटा भावल साउन्ड छ, यसको स्क्वायर गर्यो भने के हुन्छ त? 4 हुन्छ। त्यसै गरी यसमा पनि एउटा I vowel sound छ भने एउटा ई चाहिँ भावल साउन्ड रहेको छ। यो दुईटै भावल साउन्डलाई जोड्ने हो भने दुईटा भयो, 2 को स्क्वायर इक्वल टु 4 भयो, बुझ्नुभयो। त्यसै गरी यता चाहिँ तीनवटा भावल साउन्ड रहेको छ, ए I A गरेर तीनवटा भावल साउन्ड छ, 3 को स्क्वायर 9 भएको छ भने यता चाहिँ अब कतिवटा भावल साउन्ड रहेको छ त हेर्नु है, AEIOU, I एउटा भावल साउन्ड, ई दोस्रो भावल साउन्ड, I तेस्रो भावल साउन्ड, ई चौथो भावल साउन्ड, चारवटा भावल साउन्डहरू रहेको छ, 4 को स्क्वायर इक्वल टु 16। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सीमा 16 रहेको छ। Option number C is the right answer. त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ। क्वेसन नम्बर 8 हेर्न सक्नुहुन्छ तपाईहरु। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ। यो म्याट्रिक्सको क्वेसन रहेको छ, MATRIX। म्याट्रिक्सको क्वेसनहरू चाहिँ हेर्न सक्नुहुन्छ कसरी बनाउने। 4 बाई 4 को रहेको छ यो, 4 बाई 4 को। अब हेर्न सक्नुहुन्छ यहाँ कुन ट्रिक लागेको छ त, 7 2 7 2 72 72 हुन्छ हैन। 72 बाई 2 गर्यो भने कति भयो त? 36 हो। यो दुईटा सङ्ख्यालाई चाहिँ 2 ले डिभाइड गर्ने हो भने यो दुईटा सङ्ख्या आइरहेको छ। कोलम C1 र C2 को सङ्ख्यालाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने हो भने C3 र C4 आइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 7 बाई 2 इक्वल 36 भयो। 56 अपन 2 इक्वल टु कति हुन्छ त? 28। 38 अपन 2 इक्वल टु कति हुन्छ त? 19 हुन्छ। भने 84 अपन 2 इक्वल टु कति भयो त? कति हुन्छ? 84 अपन 2 गऱ्यो भने 42 हुन्छ। 42 छ भने 4 छ, अब 2 चाहियो त हैन। 2 अप्सन नम्बर बीमा रहेको छ। Option number B is the right answer. त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, 770 र 7 जस्तै दिएको कुन मिल्छ भनेको छ। यस्तो जस्तै 7 70 र 700, यो जुन रुल यसमा लागेको छ त्यही रुल जस्तै तल कुन रुल भएको छ भनेको छ। यता हेर्न सक्नुहुन्छ के भएको छ त, 7 छ, 7लाई 10 ले मल्टिप्लाई गर्यो भने 70 भएको छ, 70लाई 10 ले मल्टिप्लाई गर्यो भने 700 भएको छ भने जस्तै 8लाई 10 ले मल्टिप्लाई गर्ने भने 80 हुनुपर्ने, यो हुँदैन, 40 भएको छ। त्यसै गरी 5लाई 10 ले मल्टिप्लाई गर्यो भने 50, 50लाई 10 ले मल्टिप्लाई गर्यो भने 500। Option number B is the right answer. अरूमा मिल्दैन है, हेर्नु होला तपाईँ। 4लाई 10 ले मल्टिप्लाई गर्यो भने 40 हुनुपर्ने, या 60 छ, यो मिल्दैन। 5लाई 10 ले मल्टिप्लाई गर्यो 50 हुनुपर्ने, 25 चाहिँ मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन। Option number B is the right answer. निम्न आकृतिमा कुल कतिवटा त्रिभुजहरू रहेका छन् भनेको छ। त्रिभुज सम्बन्धी क्वेसन रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। आजभोलि यस्तो क्वेसनहरू धेरै सोधिरहेको छ। एट फर्स्ट तपाईँहरू यो फिगरलाई मात्र हेर्नु, यस्तो फिगरहरू बनाउँदाखेरि कसरी बनाउने तपाईँलाई थाहा हुनुपर्छ। एट फर्स्ट यो फिगरलाई सानो सानो टुक्रा गर्ने, यस्तो फिगरलाई, यो यति मात्र फिगरलाई हेर्नु, एकचोटि यति मात्रलाई हेर्नु, अनि त्यसपछि एकचोटि यति मात्रलाई हेर्नु, अनि तिनटैलाई मिलाएर हेर्नुपर्छ। यति मात्र। अब तपाईँलाई थाहा छ, यसरी हेर्न सक्नुहुन्छ, यस्तो छ र यसलाई चाहिँ क्रस भएको छ भने यस्तोमा कति ट्रायङ्गल छ भनेर कसरी थाहा हुने? ए 1 2 3 4, 4वटा छ, 4 इन्टु 2 इक्वल टु 8वटा ट्रायङ्गल रहेको हुन्छ यस्तोमा है। त्यसै गरी यस्तो चाहिँ कतिवटा छ त? एउटा, दुईवटा, तिनवटा गरेर यस्तो तिनवटा छ। 8 इन्टु 3 इक्वल टु 24, 24वटा त यस्तो भयो। अब हामी हेर्न सक्छौँ कम्बाइन पनि फिगरहरू बनेको छ, त्यो हेर्न सक्छौँ कम्बाइनहरू बनेको छ कि छैन। फर्स्टमा त कम्बाइन कस्तो बनेको छ, एउटा त हाम्रो यस्तो एउटा ट्रायङ्गल कम्बाइन बनेको छ एक, एउटा यस्तो बनेको छ दुई, एउटा यस्तो बनेको छ तिन, हैन, एउटा यस्तो बनेको छ चार, र एउटा यो होल बाहिरको बनेको छ पाँच, पाँचवटा चाहिँ यो बनेको छ है। तपाईँहरू हेर्न सक्नु, मैले अहिले भने बुझ्नुभयो कि नै, एउटा, दुईवटा, दुईवटा फिगरहरू जोइन हुँदाखेरि फिगरहरू बन्छ ट्रायङ्गल, तिनवटा, एउटा यो चारवटा र यो सब एउटा होल बाहिरको पाँचवटा। 24 प्लस 5 गऱ्यो भने 29 हुन्छ। Option number D is the right answer. गरी क्वेसन नम्बर 11 मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। अब यो कुन रुल लागेको छ त 11 मा, त्यो थाहा पाउनु पर्यो। अब यो तिनटै मिलाएर चाहिँ यो अब हेर्न सक्नुहुन्छ, यो दुईटाबाट चाहिँ यो पत्ता लगाउनु पर्यो, यो दुईटाबाट यो आएको छ, यो दुईटाबाट यो आएको छ, त्यो थाहा पाउनु पर्यो कसरी आएको छ त। अब हेर्नु, 15 प्लस 12 गऱ्यो भने कति हुन्छ त? 15 मा 12 जोड्यो हाम्रो 27 हुन्छ है। 15 प्लस 12 गऱ्यो भने 27 भयो, 27लाई 9ले भाग गऱ्यो भने के भइरहेछ त? 3 आइरहेको छ, आयो आयो हैन। अनि त्यसै गरी 44 प्लस 28, 44 प्लस 28 गर्ने हो भने कति हुन्छ त? यो 44 प्लस 28 गर्ने हो भने 72 हुन्छ। 72लाई 9ले डिभाइड गर्ने हो भने कति भयो त? 8 आयो हैन। त्यसै गरी यहाँ पनि त्यस्तै भएको छ, 64 प्लस 53 गर्ने हो भने 74 प्लस 53 कति हुन्छ त? 1 1 117 हुन्छ। अपन 9ले डिभाइड गर्ने हो भने हाम्रो 13 आएको हुन्छ, 13 9मा 117 रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ option number C 13, right answer. Option number C is the right answer. त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, दिएको श्रेणी क्रममा 7 को ठिक पछाडि र 6 को ठिक अगाडि आउने 5 कतिवटा छन् भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, 7 को ठिक पछाडि र 6 को ठिक अगाडि आउने 5, 7 को ठिक पछाडि 5 छ तर 6 को अगाडि छ छैन, यो मिलेन। अनि त्यसै 7 यहाँ छ, 7 को अगाडि भनेको पछाडि भनेको यता हुनुपर्ने भएन, यो पनि मिल्दैन। 5 यता 9 छ 4 छ, यो पनि भएन। 7 को ठिक पछाडि र 6 को ठिक अगाडि एउटा 5 चाहिँ यता रहेछ है, एउटा भयो, अरू छैन। त्यसैले अरू हेर्न सक्नुहुन्छ है, अब छैन, 7 छ यता 5 छैन, 5 छ त 6 को अगाडि छ, यता 2 को ठाउँमा 7 हुनुपर्ने छैन, छैन, यसको एउटा मात्र रहेछ, यो बुझ्न सक्नुहुन्छ। Option number is the right answer. त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, यदि स्पाइडरको कोड PISDIRE हुन्छ भने कमनको कोड के हुन्छ भनेको छ। यता हेर्न सक्नुहुन्छ स्पाइडरको कोड कसरी बनेको छ, SPIDER। यता के भएको छ त? पी स्पाइडरको पी यता आयो, एस यता आयो, डी यता आयो, आई यता आयो, आर यता आयो, ई यता आयो। यो सोधेको क्वेसन हो है। PSDIRE छ त, PISDIRE छ हैन। त्यसरी कमनको के भयो त? COMMON common हैन। सी यता जान्छ, ओ यता, OC भयो, एम एम भयो, एन भयो, ओ भयो। OCMMNO कहाँ छ त? OCMMNO option number सीमा रहेको छ। Option number C is the right answer. त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, कपडाको बन्डलबाट 120 सेन्टिमिटरका 32वटा सर्ट पिस काट्न सकिन्छ। यदि ती पिसहरू काटिसकेपछि 80 सेन्टिमिटर कपडा बाँकी रहन्छ भने कपडाको बन्डलको लम्बाइ कति रहेको छ? तपाईँ यो त सिम्पल भइहाल्यो। बन्डलको लम्बाइ एल इक्वल टु के हुन्छ त? कतिवटा 120 सेन्टिमिटरका कति 32वटा हामी सिट सोध्न सर्ट काट्न सक्छौँ भन्यो। प्लस के हुन्छ त? 80 सेन्टिमिटर हाम्रो बाँकी रहन्छ भनेको छ क्वेसनले। अब यसलाई सल्भ गर्नु, 120 इन्टु 32 गऱ्यो भने कति हुन्छ त? 3840 प्लस 80 गऱ्यो भने सेन्टिमिटरमा है। अब 38 के अरे 3840 सेन्टिमिटर प्लस 80 सेन्टिमिटर गर्ने हो भने 3920 हुन्छ, 60 प्लस 20 3920 सेन्टिमिटर भयो। अब हामीलाई के भनेको छ त? लम्बाइ कति मिटर, मिटरमा सोधेको छ भने यसलाई चाहिँ 100ले डिभाइड गरिदिने। 100ले डिभाइड गर्ने हो भने एक जिरोले एक जिरो काट्छ। अब कति बाँकी रह्यो त? 39.20 meter, 39.20 meter, 39.20 meter option number बीमा रहेको छ। Option number B is the right answer. त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ, म्याट्रिक्स क्वेसन रहेको छ, MATRIX म्याट्रिक्सको क्वेसन छ, तपाईँहरू हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 15 म्याट्रिक्सको। अब यो 4/3 को होइन 3/4 कोलम रहेको छ यो, सरी 4/3 को फर्स्टमा रो काउन्ट हुन्छ, 1 2 3 4वटा रो र 3वटा कोलम रहेको छ यसको। अब यस्तो क्वेसनमा के गर्ने हो भने तिनवटामा चाहिँ सानो छ होइन, हाम्रो सानो र एउटा 1 2 3मा चाहिँ सानो डिजिट छ र चौथोमा चाहिँ ठुलो डिजिट आएको छ भने हाम्रो तिनवटाबाट चाहिँ यो रिलेसन पत्ता लगाउनुपर्छ। हेरौँ मल्टिप्लाई गरेर 6 पञ्चे 30, 30 चौको 120 आएको छ त, आयो होइन। 6 into 5 into 4 equal to 120 छ। त्यसै गरी 6 into 7 into 3 equal to 7 21, 21 into 6 गऱ्यो भने 126 हुन्छ, ठिक छ। 8 into 5 into x equal to 320 छ। यसरी पत्ता लगाउनुपर्छ है। अब यो थाहा नभएकोलाई चाहिँ एक्स भन्नु पर्यो। अब 8 पञ्चे 40 एक्स इक्वल टु 320, x equal to 320 upon 40 0 0 काट्यो, 8 चौको एक्स इक्वल टु 8, यता कति हुनुपर्छ त? 8 हुनुपर्छ। Option number B is the right answer. हजुर साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै यहाँहरूलाई यसपछि कुन टपिकमा भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्नुहोला र आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।